घरवाली हो कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया लाउने।
सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ म एक्लैबाट रहेको छ, किनकि म चाहिँ रेडी भएर बाहिर आइसकेँ। मम्मीहरू सबैजना चाहिँ रेडी हुँदै हुनुहुन्छ। बाबा चाहिँ बिहानै रेडी हुनुभएको कि म चाहिँ भर्खरै भयो। यो त नबान्नुपर्छ क्या हो है, के गर्ने हो, नबानौँ कि के गरौँ। अनि आजको भ्लगको चाहिँ अब थम्बनेल टाइटल देखेर तपाईँले थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ हाम्रो फ्यामिली पूजा। अब फ्यामिली पूजा भन्दा नि हामीले चाहिँ ड्याडी मम्मीले टिका गर्नु भन्थ्यो त्यो होइन, म र कान्छा पूजा अनि मम्मी सबै फ्यामिली भएर चाहिँ आज चाहिँ हामी पूजा गर्न जानु लागेको मन्दिर। अनि म आज चाहिँ होस् धोती सोती लाएर रेडी भइसकेको छु गाइस, देख्न सक्नुहुन्छ। अनि कान्छा पनि रेडी भइसक्नु भयो, आन्टीहरू मम्मी सबैजना रेडी हुनुभएको छ। माथिबाट मामा दिदी कान्छा रिसाउनु भएन। मम्मी रेडी हुनुभयो? गाइस हाम्रो मम्मीलाई देख्न सक्नुहुन्छ। वाउ, एनिभर्सरीको साडी ब्लाउज अनि यो दोछल्ला ओढेर मम्मी पनि रेडी भइसक्नु भएको छ। रातै सिन्दुर पोते लाएर, यो त खोलिदिउँ क्या टाउको त। अनि मैले पनि यो लगाउनु भनेको थिएँ कि, अनि यो लगाउनु भनेको, अनि कान्छाले चाहिँ यो राम्रो देखेछ भनेर चाहिँ यो लगाएँ। अनि निसल मेरो भाइ पनि रेडी भइसक्यो गाइस, देख्न सक्नुहुन्छ। एकदमै यो कलेज जानु लाग्यो जस्तै देखियो, सेतो सर्ट फर्मल प्यान्टमा। अनि कान्छा पनि रेडी भइसक्नु भयो गाइस, रेडी भएर बस्नु भएको छ। अब निस्किनु पर्ने हुन्छ नि त, त्यही भएर पनि। कस्तो देखेछ मलाई?
राम्रो देखेछ,
राम्रो देख्यो? यता हेरेर भन्नु न, यो टाउकोमा यो बाँधौँ कि नबाँधौँ?
राम्रो देखेछ त। तिम्रो खुसी हो कि
हेरेर भन्नु न, मैले तिम्रो खुसीको लागि गरिदिन्छु नि त।
नचलाउन ज्वरो उठिरहेछ।
भन न, राम्रो देख्यो कि नै?
राम्रो देखेछ कि राम्रो देखेछ।
यो के बानौँ? ल जाऊँ न त। जुतै लाउनु भएन त। सबैजना चाहिँ रेडी भइसक्यौँ गाइस। कान्छाले चाहिँ जुतै लगाउनु भएन। अब फेरि खस्यो यो मुजात्रो, खस्या खसै गर्छ गाइस यो। मैले फेरि अब हामी मन्दिर जानु लागेको नि त, त्यहाँ शिवजीको छ र मम्मी, त्यही भएर यो शिवजीको भएकै लगाएको। अनि हाम्रो बाबाले चाहिँ मन्दिरमा चढाउनु यो के यो चढाउनलाई हिँडाल्नु भएको होइन।
एकछिन कति ल्याउँछु दर्पणमा चाहिँ।
अनि गाइस बाबाले चाहिँ यो नयाँ टी सर्ट एकदमै बबाल देखिएको छ, कति गोरो देखिनु भयो यता। ए बर ल खिच्नु आचे, मलाई त सेतै भौतिनले जस्तो देख्छ। अनि यहाँ सबै रेडी भइसक्यो गाइस। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। उता आन्टीहरू पनि रेडी हुनुभयो होला। म चाहिँ यसो सबैलाई छड्के हानेर आउँछु। ऊ समीर आइसक्यो, म चाहिँ सबैलाई छड्के हानेर आउँछु। अनि कान्छा चाहिँ किन इनोसेन्ट हुनुहुन्छ खोइ थाहै भएन, फ्यामिली गएकै ऊ भएर नि हुनसक्छ। मेरो भाइ चाहिँ आइसक्यो गाइस, यो चाहिँ अझै पनि रेडी भएन। जा छिटो रेडी भयो, रेडी हुने होइन, रेडी नै भएन। हेलो आन्टी, आन्टी पनि रेडी भइसक्नु।
हेलो। ए कति राम्रो साडी लगाएको छ, कति राम्रो देखिए है साँच्ची।
राम्रो देखियो।
अँ खै
आन्टी पनि रेडी भइसक्नु भयो गाइज। अब नै न फेरि लतपताउँछु कि मैले जहिले यस्तै गर्छु।
के भयो, राम्रो
कस्तो देख्यो? पोते लाउनु के एउटा?
कति लाउने?
अँ पोते लगाएको पो राम्रो देखिन्छ। अनि क्यान्सर खै त? ओहो सेम सेम देउरानी जेठानी। कस्तो देख्यो मलाई?
राम्रो देखिए।
तपाईँलाई पनि राम्रो देख्यो। अब यिनी दिदी अरे, ऊ चाहिँ खालि बाबासँग बोल्छ गाइस। घरि बाबालाई जुत्ता ल्याइ।
उठेर नुहायौ?
अँ म त बिहानै हेर्नु आएको त, उठ्दा बित्तिकै चिया पनि नखाइकन आएको, नुहाउनुपर्छ भनेर क्या।
ए
रातो सिम्पल पोते छ छैन, यतिकै राम्रो देख्यो है।
राम्रो देखे नै
म त राम्री हो कि आन्टी, गएँ है। सो गाइज आन्टीहरू सबैजना रेडी भइसक्नु भयो। हामी चाहिँ यहाँबाट यति हो, माथिबाट चाहिँ मामा फुपू दिदी निस्किँदै हुनुहुन्छ। अब हामी चाहिँ सबैजना निस्किसक्यौँ। मेरो बहिनी यता छिन्, यता आन्टी हुनुहुन्छ।
बहिनी त आज त
किन रिसाइर
होइन,
रिसाइस् र नानी?
अघि पछि राम्री भएर बस्छ, यताउति हिँड्ने बेलाखेरि यस्तै
केही दलिनौ र मुखमा?
दलेको।
दली के हौ? अलिक टिका सिका लगाएको त राम्रो देखिन्छ क्या न।
ल यतिकै बस्छ त गर्छ, हामी भुल्ने जाँदा 1 घन्टा पुगिन्छ, अनि म 1 घन्टा लाग्छ, म आइहालिन्छ कि उतिखेरै।
मेरो बहिनी त हो गाइज। अनि आन्टी यता, आन्टी यता रेडी, सेम सेम साडी। अनि यता ड्याडी, अनि यहाँ अगाडि चाहिँ सिट बुक भइसकेको छ गाइज। मेरो सिट पनि बुक भइसकेको छ।
ल ल बस
समीर तैँले मेरो सिट बुक गरिस् भन्छु भनेको ढोकै खोल्नु भएन।
बस
अगाडि बस्छ बच्चाहरू त, हामी यो पछाडि।
खोल्दैन त।
मादल हिँडाल्नु न बाबा, गीत आउँदै जानुहुन्छ कि हिँडाल्नु न।
कति रमाइलो हुन्छ पछाडि बस्न, गीत आउँदै होइन, कस्तो रमाइलो हुन्छ। जा नानी, ए भयो भयो, आइज आइज आइज। अब मम्मी चाहिँ त्यताबाट आउँदै हुनुहुन्छ गाइस। चिन्टै देउरानी जेठानीको रेड साडी, मेरो त यो साडी हो। कान्छाले यो राम्रो देखा भनेर यो लगाएको कि मैले चाहिँ। मेरो बुढा किन रिसाउँछन् हौ यसरी? मेरो सिट बुक हानिदिएको तिमीले?
तपाईँको बस्नु पर्छ, भोलिबाट बस्दैछु।
हजुर, भोलिबाट बस्लिस्? आज बस्न दिँदैनौ तिमीले मलाई? यति राम्री हुँदा बुढाको छेउमा बसेर जाऊ दिदी भन्दैनौ?
जा पछाडि बस।
जा पछाडि बस। रोक्न रोक नलगा, म बस्दिनँ कि बस्दिनँ। गाइस त्यो तुल्के रामलाई फेरि बिच्चा भयो नि बसेर मन बुझा। गाइस दुईजनालाई चाहिँ सेम सेम देखेको छ, यस्तो राम्रो देखेका छन्। मेरो बुढा चाहिँ आज अलिअलि खोइ अनुहारै कस्तो देख्यो। खै बुढा यता हेर्नु त, हाँस्नु न हाँस्नु न।
के देखियो अहिले? हाँस्नु
पछि म यतिको राम्रो भएको कति तारिफ हान्नुहुन्थ्यो, आज तारिफ पनि हान्नुहुन्न। खै मेरो बुढाको के भयो के भयो, चार्जर हाल्नु भएन है कान्छा? अब हेर्न मोबाइलमा चार्ज भएन भने कस्तो झ्याउ हुन्छ। सो गाइस त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। बाई। अनि यहाँ पछाडि चाहिँ को को बस्नुभयो त नि? ए मम्मी त जहिले अगाडि बस्नु हुँदो रहेछ क्या, रमाइलो हुन्छ भनेको त। बाबा हजुर नि अगाडि बस्नु। कता? ए
म त यसरी बस्ने आज त, यसरी बस्दाखेरि कस्तो घुम आउँछ।
आया कसरी बस्दा घुमाउँछ अरे आन्टी?
यता त यसरी बस्दाखेरि घुम आउँछ।
म त चप्पल
रिजन बस्नु दाइ अघि।
सानो अगाडि नबसी के हौ सानो?
आऊ यहाँ।
बिछाउनु नपाउँदै के अरे कुन यस्तो। ल गाइस हिँडियो फाइनली।
होइन कि के गर्दिनँ।
अब यहाँ पछाडि अलि घाम हुन्छ। आ सानो यहाँ त ठोकिन्छ, यहाँ अगाडि आऊ। हुन त ठुलो बाबा हुनुहुन्छ के अरे।
मलाई चाहिँ कर्ण फर्काएर बस्छ।
हामी चाहिँ मन्दिर अघि आइपुगेको कि, अनि यहाँ सिँढी चढौँ चढौँ भनेर चढिहाल्यो कि।
बस्न हजुरबा।
ऊ तल, ऊ त्यहाँ तलबाट यहाँ आइपुग्न पाएको छैन, स्याहार फ्या भइसक्यो। कान्छा अघि पुगिसक्नु भयो कि, अनि हामी पछि पछि आउँदैछौँ। अनि मामाहरू चाहिँ यहाँ हुनुहुन्छ, मामा भाइहरू, आन्टीहरू अझै पछाडि हुनुहुन्छ गाइस, हिँड्नु नसकेर। ल हिँड्नु उति बाबु, उति बाबु हिँड्नु। हाम्रो उति बाबुलाई चाहिँ घरि मैले, घरि बाबाले, घरि कसले बोकेर हिँडिरहेको छु। मैले चाहिँ मेरो शिवजीको सल चाहिँ सन्तोषलाई ओढाइदिएँ, त्यही भएर पनि म चाहिँ नओढिकन हिँडेको छु। आया गाइस लास्टै गाह्रो हुँदो रहेछ कि यहाँ चाहिँ। हेर्ছি कति कालो कालो बाख्रा हो, कति मजा। सन्तोष चाहिँ अघि आइसक्नु भयो गाइस, अघि पुगिसक्नु भयो। उसलाई चाहिँ हिँड्न चाहिँ गाह्रो हुँदैन, मलाई चाहिँ सानो फ्याफा सानो फ्याफा भइसकेछ। कस्तो भयो फर्स्ट टाइम है तपाईँ? बिहे भएको 4-5 वर्ष भयो गाइस, कान्छा चाहिँ यहाँ आउनु भएको थिएन। नाम कति सुन्नु भएको थियो कि नै सानो?
सुन्न त सुनेको थिएँ,
सुन्नुभएको थियो? यहाँ चाहिँ उहाँ मनोकामना कि कहाँ गयो त्यो सिँढीहरू चढ्नुपर्छ नि, त्यति नै सिँढी छ कि। हामी त बल्ल स्टार्टिङ हो गाइस यहाँबाट। अनि एउटा यो शिवजीको प्योर भक्तहरू आउनुहुन्छ नि कैलाश हो, त्यो कैलाश चाहिँ यहाँ माथिबाट यता जाने हो, त्यहाँ चाहिँ शिवजीको ऊहरू भक्तहरू जाने, त्यहाँ पनि त्यस्तै सिँढी चढ्नुपर्छ गाइस। तर भिरै भिड छ, त्यो बाटो जानुपर्छ। अनि हामी चाहिँ अहिले चाहिँ दाउन्ने जानको लागि चाहिँ यता जानुपर्छ गाइस। हे भगवान्, यति हिँड्न पाएन यस्तो भयो, अझै माथि पुग्दा त हाम्रो हालत खराब हुन्छ। सो त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट जान्छौँ। हाम्रो टिम चाहिँ अझै पछाडि नै हुनुहुन्छ, यहाँ भ्लग गरेर पनि बोल्नै सकिँदैन।
सो गाइज हेर्नु होला, सबै फ्यामिली जति यहीँ छौँ। समीर, ओ समीर,
पसिनै पसिना।
गाइज हेर्नु होला यो मन्दिर हाम्रो।
ए लाइटर छ।
सो गाइज अब चाहिँ हामी पूजा गर्न जान लागेको सबैजना फ्यामिली भएर, किनकि अब चाहिँ बन्द हुने बेला भइसक्यो नि त, त्यही भएर अब रिल्सहरू बनाउनु चाहिँ पाइएन। अब जे होस् पूजा चाहिँ गर्नु पऱ्यो नि त सबैजना भएर। अनि यता देख्न सक्नुहुन्छ, यता मम्मी मामा, यता कान्छाको फर्स्ट टाइम हो, बाबा दिदी आकाश आन्टीहरू, म यता छु, निश्चल उता छ,
म नयाँ छु
आउनु कान्छा, मम्मी आउनु।
गाइज।
खै म सो गाइस त्यहाँ चाहिँ नरिवल फुटाल्ने अनि ज्वाइँ चेलाले ध्वजा बाँध्ने कार्य हुँदैछ। म चाहिँ यता नै छु। ए समीर त्यता खाम, अहिले होइन, अहिले होइन, म त कहिले होला भनेर मम्मी चाहिँ त्यता हुनुहुन्छ, मम्मी चाहिँ भित्र जानु भएन पूजा गर्नको लागि।
एउटा
हामी चाहिँ पूजा गऱ्यौँ, आन्टीहरू पनि भित्र नै हुनुहुन्छ, म चाहिँ यता छु, कान्छा पनि त्यतै हुनुहुन्छ। कस्तो लाग्यो?
राम्रै छ।
राम्रै छ, राम्रो लाग्यो। आन्टी पनि यता हुनुहुन्छ। आन्टी रमाइलो भयो? आज चाहिँ धुलो मजाले खाइयो गाइस, धुलो पनि यति मजाले खाइयो। आन्टी पनि त्यहाँ ध्वजा हामीले गलामा बाँध्न छैन र त्यो दिनु आन्टी हो, त्यहाँ बाँध्ने हो के, टाउकोमा बाँधे नि हुन्छ त्यो सौभाग्य त। आन्टी के भयो, तिमी बाँदरसँग मित लाउने हो, चलाउने हो? बिहे गरेकै भाइले राज सिङ्गल छ छैन? यस्तो भुरा भारालाई मोबाइल कसले दिन भन्यो होला कि 7 कक्षामा पढ्ने भुराको हातमा यस्तो मोबाइल।
जे माग्नु छ त्यही माग्नु।
देखाउनु त्यहाँ नयाँ सदस्यलाई देखाउनु।
ए मैले नि माग्नुपर्छ ल। ओइ ल यसरी गर्दै यता
बाबा मलाई
ल यो ल यो दिदीलाई दिएर आऊ, यहाँ पनि छ फुल चाहियो।
निसाल खै ऊ त्यताबाट गर्नु, त्यताबाट, ऊ यताबाट गर कि ऊ यताबाट हामीलाई देखायो।
मेरो हातमा त के, मेरो हातमा त,
दिदी
खै त्यो ध्वजा टिका
मेरो हातमा त बाबु, यहाँ समात्ने कि यहाँ समात्ने?
लिनु सात्नु।
अब मैले कता समात्ने यसलाई? मैले पूजा गरौँ समात्दैन।
तँलाई
यो कसलाई दिन भन्नु, दिदीलाई होइन?
ल खैसेर यो दिदीलाई देऊ प्रसाद हो। अहिले उहाँ गर्नु।
तिनवटा एकै ठाउँमा बाँधिदिनु नि ल। यहाँ फुलहरू चढ, पैसा चढाइ चढ।
भेनाजीले धेरै माग्नु भयो है, हेर्ने तँ।
ल फुलहरू चढ।
जानु त भेनाजी छिटो है।
कुनमा?
यसको त डबल निस्किनुपर्छ कैलाशको।
उहाँ तल गएर निस्किनु पर्छ फेरि।
होइन, उहाँ तल झरेर तलको घाटबाट निस्किनु पर्छ।
के छ नि कैलाशमा चाहिँ?
ल समाप बाबा।
होइन नि, कैलाशमा के छ त?
शिवजी मन्दिरहरू हुन्छ।
मन्दिरहरू छ
बब्बाल छ मम्मी।
त, आएको बेला गयो जाऊँ न त।
धेरै माथि छ बाबा।
यस्तो मौका कहाँ पाइन्छ त नि फेरि घुम्नु।
सम्झ्या पहिला एकछिन सम्झेर त्यहाँबाट बल्ल घुमाएर राख।
एकै साइड बाल्दैन बत्ती।
बाल्छु ल नि, यो ल
यहीँ छोयो हुन्छ कि तैँले पनि बाल्दैन कि राम्रो पढाइ आओस् सबै राम्रो अलि तहको हुनु।
हातले भयो कि।
लौ त।
दुईटा दुईटा नचलाउनु त।
सो गाइस यता चाहिँ हाम्रो पूजा चल्दैछ, हाम्रो चाहिँ सकियो। हाम्रो मम्मीले चाहिँ बाल्नु भएन, हामी चाहिँ बाल्यौँ, मम्मी चाहिँ बाल्नु हुँदैन, त्यही भएर। भाइ फ्यामिलीसँग आउँदा रमाइलो लाग्छ, पहिला साइकलमा आउँदा जस्तो लागेन होला नि।
आमा साइकलमा हेर्दै।
यो त मम्मी साइकलमा आएको थियो त अस्ति ऊ साथीहरूसँग कैलाश नै पुग्यो घर। यता चाहिँ मेरो मामा घरको फ्यामिली 1 2 3 4। बाबा खोइ त, बाबाले बाल्नु भएन, बाबाले र उति बाबुले त बाल्नु भएन रहेछ। ए मेरो मामा घरको फ्यामिली अनि मेरो आन्टीहरू हाम्रो फ्यामिली यता हुनुहुन्छ गाइस। सो सबैजनाले आउँछ। हामी चाहिँ भोकले यस्तो आत्तिएको थियौँ, किनकि दिउँसोको कति बजेको हुन्छ, 12 12:30 1 बज्न लाग्यो नि त। त्यही भएर हामी चाहिँ भोकले लास्ट 1 बज्यो कि बज्न लाग्यो। त्यही भएर चाहिँ बच्चाहरू झन् कति भोका होला, भोकले यस्तो आत्तिएर चाहिँ आएर खाजा खाइहाल्यौँ। अनि कान्छाहरू पनि आउनु भएर, कान्छाहरू हामीभन्दा छिटो आउनुभयो, हामी चाहिँ थोरै माथि भुल्यौँ। अनि आज चाहिँ हाम्रो बुढाहरूको बुढा भाइहरूसँग चाहिँ यहाँ एउटा दाइले चाहिँ यसको बारेमा बार्गेनिङ गर्नुभएछ, अनि किनेर ल्याउनु भयो। के भन्न चाहनुहुन्छ त्यो दाइलाई?
त्यो दाइ जतिको मात्र कोही पनि हुन्छ।
आफ्नो कस्टमरहरूसँग हल्का राम्रोसँग बोल्नु होला, व्यवहार गर्न बसेको मान्छे त्यस्तो बोलेर काम छैन।
व्यवहार गर्नु होला एउटा। अहिले जाने बेला देखाएर जानुपर्छ त्यो।
कहाँ हो र?
यही क्या पहिलो दोकान हो, सिडी थिमको साइडको दोकान।
यहीँ यो अगाडि त्यो कोही पनि नआउनु होला त्यो दोकान कस्तो बोल्ने सँग मात्रै छोड्नु।
अँ गाइस, किनकि उहाँहरूले चाहिँ यसको प्राइस सोध्नु भएको थियो अरे, अनि हल्का मिलाइदिनु भन्दा चाहिँ किन्ने औकात छैन तिमीहरूको जस्तो भन्नुभएछ त्यो।
हामी
अनि तिमीहरूले किन्न सक्दैन, औकात छैन भन्नुभएछ, त्यही भएर चाहिँ माथि गएर फ्रेन्ड्सहरूले
तिमीहरूले किन्न सक्दैनौ रे।
बार्गेनिङ गर्दा दाइ महँगो भयो भन्दाखेरि तिमीहरूले किन्न सक्दैन भन्ने
ल्याउनु भएको।
अनि
कस्टमरसँग बोल्ने त्यो हो एउटा।
दाइ यत्रो गाडी चढेर आएछौँ, यत्रो फ्यामिली आएछौँ, यसरी आएको छौँ, पैसा नभइकन कोही पनि हिँड्दैन, अलिकति कस्टमरसँग बोल्न सिक्नुहोस्
अनि माथि गएर एउटा बहिनीले बरु त्यो बहिनी बोली ठिक लाग्यो त्यहाँबाट लिएर आएको।
बोले नकिने पनि राम्रोसँग हाँसेर बोलेको थियो।
त्यो बहिनीको ठिक लाग्यो अनि हामीले लिएर आयौँ त्यहाँबाट।
हुन्छ नि। सो गाइस त्यही भएर कतिवटा किन्नुभयो त?
दुइटा
दुइटा
एउटा तपाईँलाई, एउटा तपाईँलाई, मलाई दिनु त नलाग
सायद दाइहरूले लाउने चिज हो क्या,
दिएन दे. यस्तो गर्छ गाइस, देख्नुभयो यस्तो गर्छ। ओहो हाम्रो कालीबुढीले अब मलाई मोमो दिन्छन् है। अघि मैले तिमीलाई थुक्पा दिएको है।
उसले खान्न भनेको ल्याऊ यहाँ, तिमीले खान्न भनेको हामी हेर्छौँ। अघि खानु भने होइन, अहिले आफ खानु भनेको कि नै, थुक्पा खान्छु भनेको कि नै?
अँ गाइस उहाँ साला भेनाको चाहिँ हिजोबाट, किनकि उहाँ सुत्दाखेरि उठाएको भएर होइन के, भिनाजुले जे खायो उही चाहिने रे के उसलाई।
थुक्पा हाल्दै थुक्पा खाने रे, मोमो हाल्दै मोमो खाने रे।
हिजो तपाईँलाई उत्तिले होइन रिस्टाएको बुढा। गाइस हिजो यति रिस्टायो होइन, अब यसले कसरी खान्छ। मिठो छ? अँ खाऊ नै,
खान्न म त किन खाने नि, झुटो बोल्ने मान्छे।
तातो हो।
तातो
ए आन्टी तातो हो क्या, फुक्दिनु न।
खान्छ क्या, सानो बच्चा होइन। खा बाबु।
सो गाइस अब चाहिँ हामी सबै यहाँ फ्यामिली यसरी छ, हाम्रै फ्यामिलीले रिजर्भ गरिरहेको छ। गाइस हामी चाहिँ यस्तो रमाइलो गर्दै फर्केका छौँ हामीलाई।
गाडीमा मान्छेले हेर्दै आन्टी।
ए भेट हुन्छ जहिले नि बोल्दैनौ कहिले नि रेलाई सलाला भेट हुन्छ जहिले नि मन खोलेर दाइ बोल्दैनौ कहिले नि। ए आजसँगै भोलि त कहाँ होला कोही दिन सम्झना होला रेलाई सलाला भोलि त कहाँ होला कोही दिन सम्झना होला। ए भगवान हामीले के बनायो होला?
ठाउँबाट गरम हुँदैन के अरे, राम्रोसँग बस्न नि दिँदैन यार।
गाडी
एकैछिन बोल्नु नपाएर बोला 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 नानीले।
के रे बुगरी?
एकैछिन पो बोल्न आएको क्या, सधैँभरि म के पछि लाएर जान्छु र। त्यस्तो हुन्न के, म बोल्न मात्र आएको।
भलग बनाइदिनु भन्छ।
बस बस नानी बस, यहाँ हुँदासम्म बस, उहाँ गएपछि म बस्छु।
कहिले जाने घर?
तँलाई किन भन्नु पर्यो फेरि दिनदिनै भिनाजुलाई भेट्न आइस नि, हामी त भोलि नै जाने।
भेनाजुले भन्नुहुन्छ तैँले, भेनाजुले भन्नुहुन्छ कहिले? ए एकदम ठिक छ।
के छ
आबी अझै त्यहीँ बसेँ कि यहाँ आइज कि म थिएँ।
आउनु त तँसँग बसिरहेको छु के।
यस्तै यस्तै एउटा ऊ हुनुहुन्छ है तपाईँको उस होइन र छेमा हुनुहुन्छ न कहाँ हो?
साथी हो,
साथी हो।
यो त साथी साथी होइन बहिनी हो यो मेरो, मभन्दा एक वर्षले कान्छी थियो।
फुच्ची बहिनी हो।
फुच्ची हो यो।
तिमीभन्दा एक वर्ष म त 1.5 वर्ष।
मालती छेमा। यो गाइज मेरो बहिनी हो, मभन्दा एक वर्षले कान्छी छी, तर मलाई साथी भन्छी, हेप्छी, मलाई मोया नि अर्दिने।
तपाईँलाई सही लाग्यो कि
म हुँदासम्म यहाँ भेट्न आएन ऊ भिनाजु अघि लाइभमा थियो यार, त्यसरी छेउमै गएर यसरी
फुल सही लाग्यो। 90% जोरे नि भन्छ पढ्दैन भने हामीले पढाइ छैन क्या, के
होइन होइन
बसी।
पढाएन, पढेकै छैन।
त्यस्तो होइन, म जान्छु भनेको थिएँ।
ल ल घरहरू यताउति उ गरौँ ल जाम।
केही त मिलाउनु पर्थ्यो।
हेर्नु न बाबा त यहाँ आइज भनेको मान्दै मानेने।
पढाइ त छोडेछौ,
बस्नु
अनि
समय राम्रो गरेर
छैन त्यस्तो।
हातमा सिपहरू गर केही भन्थ्यो, मैले पत्याएन।
समीलाई उठाएर आउँछु।
के गरेको यो बुकु भन्ने? ए नानी आइज के यता।
नेतो सतर्क अपनाऊ है,
म सबै क्यामेरामा कैद गरेको अहिले सुन्छु कि राति एक्लै के के बोले।
जुम गरेर फुल साउन्ड गरेर है स्पिकरमा लाएर।
ल
आज घुम्न जानुभएको थियो नि, मैले पनि देखेको थिएँ। अब त्यति बेला गाडीमा यस्तो गरेर रोक्न नि भएन भेट्नलाई, त्यही भएर
बाई निस्के रे।
कता देखेको थियो र?
रोक्न पर्थ्यो नि यस्तो गरेर।
बिहान हामी काममा जाँदै थियौँ, कुदाउनु भएको थियो त अनि
ए मम बोलाउनु न त्यसलाई।
बस्न दिएन बेनासित।
नेतो नरौ न तिमी फेरि यति कुरामा।
त्यही त के
त्यही त,
रोचैन, आँसु नै आउँदैन कि यति बेला, अरू बेला त आँसु आउँछ।
लाइभमा बस्छु म, कति एसएमएस गर्छु भनेर मेरो एसएमएस हेर्नुहुन्न, त्यही भएर मलाई
जाऊ जाऊ फल ब्यागतिर पठाउनु।
पहिला फ्रेन्ड थियो, फेरि कहाँबाट अनफ्रेन्ड भएछ तिमी?
बालै नदिने हो नि त भेनाले।
होइन के अरे पहिलाको आइडी बिग्रेछ अनि अहिले नयाँ आइडी खोलेको के त्यही भएर।
नयाँ हो यो।
अँ नयाँ आइडी।
घरमा एकछिन बसेँ अनि त्यसपछि यहाँ मामा घर आएको खाना खानको लागि चाहिँ सबैजना।
के खानु?
अनि मलाई चाहिँ स्पेसल मनपर्ने, मलाई त पिठो दिनु है, बोक्रा बोक्रा खाँदिनँ हौ, भात पकाइदिनु रे।
खाँदिनँ। खिर मात्र खान्थ्यौ।
अनि यहाँ खिर देख्न सक्नुहुन्छ गाइस, दिदीले चाहिँ यहाँ खिर बनाउनु भएको छ। यहाँ सलाद देख्न सक्नुहुन्छ। आज कति आइटम बनेको छ। यहाँ अचार देख्न सक्नुहुन्छ, दिदीले ज्वाइँका लागि बनाइदिनु भएको अरे, ज्वाइँका लागि।
ज्वाइँको लागि सब्जी किन्दैछ,
खै यो खोल्नु त, के हो र दिदी?
राजमा आलु
ए ज्वाइँको लागि, ज्वाइँ चाहिँ भेज हो नि त, चिकन होइन, त्यही भएर यहाँ ज्वाइँको लागि छुट्टै यहाँ छ, त्यहाँ छ, यहाँ खिर भात छुट्टै छ। अनि हाम्रो लागि चाहिँ खोइ त,
तिमीहरूको लागि खिर मासु, मासुहरू त्यहाँ छ, त्यहाँ एक थोर, त्यहाँ अर्को
खोइ त मासु के के को मासु रे दिदी हो?
एउटा दुम्सीको।
यो दुम्सीको होइन, यो चाहिँ दुम्सीको मासु गाइस, तपाईँहरूले खानु भएको कि नै? अनि यहाँ चाहिँ कुखुरा काटेको हो, यहाँ चाहिँ कुखुराको मासु देख्न सक्नुहुन्छ, दुम्सीको मासु, कुखुराको मासु, अचार, गेडागुडी, यहाँ भात, त्यहाँ खिर, यहाँ सलाद, यहाँ चाहिँ गाइस टनाटन छ। अब हामी चाहिँ सबैजना भएर खाना खानुपर्ने हुन्छ। यति भयो हुन्छ। हाम्रो दिदीले चाहिँ गाइस यति खान्छ यति, त्यही भएर यो यस्तो मटाएर हट्टकट्टा बिराज भट्ट भएको। तपाईँहरूलाई थाहा छ कि नै?
पिरो चिज त पिरै त गुलियो भनेको यही खिर हो।
पिरो चिज केही पनि नदिनु भनेको त गुलियो भनेको यही खिर मात्र हो।
iPhone 14 Pro Max.
IPhone 17 Pro Max हो गाइस यसको चाहिँ।
बेटा
अनि बाबा चाहिँ यता हुनुहुन्छ, बाबा बसिरहनु भयो। मम्मी चाहिँ खोइ त?
मम्मी सुत्नु भएको।
मम्मीलाई चाहिँ गाइस आज मन्दिर गयौँ, आएर अमिलो खायौँ नि त, त्यही भएर गाह्रो भएर यहाँ सुतिरहनु भएको छ। झन् फेन चाहिँ किन लगाइदिएको होला है, फेनले झन् चिसो हुन्छ, त्यो मोबाइलमै बिजी छ गाइस। मम्मीलाई चाहिँ अलिकति गाह्रो भएर मम्मी चाहिँ सुतिरहनु भएको छ, रुगा खोकीहरू लागेको छ नि त, त्यही भएर मैले पनि अघि भ्लगहरू गर्छु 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 भन्दा भन्दा भ्लगहरू गर्नै भ्याएन चाहिँ के अरे, एन्जेलाले नयाँ प्याड किनिसकेपछि भ्लग गर्ने भ्याएन, यता गर्छु उता गर्छु भन्दै टिकटकहरू पोस्ट गरेँ, एकछिन आएर म पनि रेस्ट गरेँ, अनि त्यतिकै बसेँ। अब चाहिँ गाइस भ्लगहरू गर्छु भनेर मम्मीलाई उठाउनु, मम्मी मम्मी अब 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 पिट नपिट्नु है
ओए अलग्गै निम्तो गरिदिन्छ खाना खाना चल खाना।
गाइस। देख्नुभयो नि, यसरी गाली खानुपर्छ, यसरी गाली खाएपछि बल्ल खाना।
जतिखेर पनि फोनमै हुन्छ, जतिखेर पनि फोनमै हुन्छ।
ल
सबै आएर खाना लिएर आए, टेर्दै नटेर्ने कुत्तो साला।
नकराउनु के, बच्चाहरूलाई कराउनु हुँदैन, यत्रो त पिटाइ खान्छ कि।